नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तोता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाठहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँलाई दिँदै आइरहेका छौँ। भर्खरै मात्र केही समय अगाडि मात्र भनौँ गर्मीयाम सुरु भइसकेको छ। गर्मीयाम सुरु भएसँगै विभिन्न सरुवा रोगहरूले पनि सङ्क्रमण गर्न सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। चाहे तराई होस्, चाहे पहाड, चाहे हिमाल, सबैतिर सङ्क्रामक रोगले त्यतिकै मात्रामा आक्रमण गर्न सक्ने सम्भावना रहन्छ। गर्मीयाममा कस्ता कस्ता सरुवा रोगहरू लाग्न सक्छन्, तीबाट हामीले कसरी बच्नुपर्छ लगायतका विषयमा आज हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर सरुवा रोग विशेषज्ञ शेरबहादुर पुन हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा हामी सरुवा रोगसँग सम्बन्धित रहेर नै कुराकानी गर्नेछौँ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्ते। अब जसरी गर्मीयाम सुरु भइसकेको अवस्था छ होइन, सरुवा रोगहरू पनि त्यतिकै आक्रमण गर्न सक्ने त्यतिकै सम्भावना पनि त छ। कस्ता कस्ता सरुवा रोगहरू चाहिँ गर्मीयाममा विशेषतः लाग्ने गर्दछ?
वर्षेनी हामीले देख्ने गर्छौँ, खास गरी गर्मी लाग्दै गर्दाखेरि विभिन्न प्रकारका सङ्क्रामक रोगहरू पनि देखिने गर्छ। यसरी बुझौँ कि एकदम सजिलो भाषामा ज्वरो आउने, झाडा पखाला गराउने, पहिला हामी यताबाट यो दुईटालाई यसरी विभाजित गरौँ। अब यसको कारणहरू थुप्रै हुन्छन्, जस्तो खानेकुरा पानीबाट सर्ने होइन, झाडा पखाला गराउने, ज्वरो आउने, जस्तो टाइफाइड भयो, हैजाको कुराहरू छ, त्यस्तै लेप्टोस्पाइरोसिस भन्छौँ, अरू विभिन्न प्रकारका रोगहरू। किनभने यो त टाइफाइड र झाडा पखाला, यो हैजा त अब धेरैले सुनेको भयो, मैले यही कारणले नाम राखिदिएँ। हैजा झाडा पखाला गराउनमा एकदमै भनौँ न, यसले त अब विगतमा पनि इतिहासमा धेरै ठुलो प्रभाव पारेको, धेरै हैजाकै कारण लाख सयौँ मानिसहरूको मृत्यु भएको पनि छ।
हैजाकै कारणले चाहिँ झाडा पखाला आएको छ।
र सम्भवतः त्यसलाई नै सायद लक्षित गरेर होला शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल जहाँ हाल म कार्यरत छु, त्यो स्थापना कालमा नै कलेरा अस्पताल भनेर नामाकरण गरिएको हो। भनेपछि कति त्यसले चाहिँ एउटा अवस्था एकदमै भयावह थियो भन्ने कुरा बुझिन्छ भने टाइफाइड त एकदमै भनौँ न ज्वरो आयो भने ल तँलाई टाइफाइड भयो होला, यो त एकदमै चलेको नाम भयो होइन।
कमन नै भइसक्यो।
लगायत यद्यपि धेरै सङ्क्रमणहरू छ, तर यो दुईवटा मैले अलिकति नामै दिएँ किनभने धेरै मानिसहरूले सायद यो सुनेको नाम भएर मैले राखिदिएँ। एउटा ज्वरोको, एउटा झाडा पखाला मुख्य चाहिँ विशेषतः होइन, यिनीहरू चाहिँ खानेकुरा पानीहरूबाट सर्ने भयो भने अब गर्मी महिना सँगसँगै मनसुन सुरु हुन्छ।
विशेष त
जस्तो अहिले मनसुन भित्रिसकेको अवस्था छ नेपालमा, र मनसुन सुरु भएपछि चाहिँ कीटजन्य रोगहरू देखिन्छ, सर्पदंश र कीटजन्य रोगहरू।
मनसुनी प्रक्रिया सुरु भइसकेको अवस्था पनि छ।
कीटजन्य रोगमा चाहिँ अब अहिले पछिल्लो समय नेपालको लागि चाहिँ एउटा ठुलो समस्याको रूपमा रहेको चाहिँ डेङ्गु नै हो, सबैलाई थाहा भएको कुरा हो। तर डेङ्गु सँगसँगै अब लामखुट्टेले सार्ने अरू पनि रोगहरू छन् जसको बारेमा त्यति परीक्षणहरू नगरेको हुनाले थाहा नभएको हो, त्यो अवस्था छ। त्यसमा स्क्रब टाइफसको कुराहरू हुन्छ जुन विगतदेखि हामी यो बारेमा छलफलहरू कुराकानीहरू गर्दै आइरहेका पनि छौँ। लगायत अब सर्पदंशको कुरा छँदैछ, अहिले बिस्तारै बढिरहेको अवस्था पनि छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ गर्मीमा यो जुन खानेकुरा खानपानकै कुरा भयो, तर मनसुन प्रवेश गरेसँगै यो सँगसँगै यी रोगहरू सँगसँगै चाहिँ कीटजन्य रोग पनि प्रवेश गर्छ।
विशेष त खानपानकै कारणले गर्दाखेरि।
र यसले नेपालमा मैले भन्दाखेरि त अब खास औँलामा गर्ने रोगहरूको नाम मात्र छ, किनभने हाम्रो परीक्षण धेरै हुँदैन, तर अनेकौँ रोगहरू छन् जस्तो मलाई लाग्दछ। यो के कारण मैले भने भन्दाखेरि चाहिँ ज्वरोका जति पनि बिरामीहरू सबैमा टाइफाइड देखिँदैन, झाडा पखालाका सबै बिरामीमा चाहिँ हैजा देखिँदैन, मनसुन लागेपछि ज्वरोका सबै बिरामीमा डेङ्गु देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ मैले यहाँनिर के भन्न खोजेँ भन्दाखेरि यी जति सीमित परीक्षण हामीले गर्छौँ त्यो बाहेक धेरै रोगहरू पनि छन् भन्न खोजेँ मैले। त्यसले गर्दाखेरि वर्षेनी देखिने खास गरी गर्मी र सँगसँगैको मनसुन जुन भित्रिसकेको र त्यो समयमा देखिने रोग चाहिँ नेपालले जहिले पनि यसको चुनौतीको सामना गरिरहेको छ।
मनसुनी भित्रिसकेपछि।
सम्भवतः बेला बेलामा एउटा आउटब्रेकको रूप पनि लिइरहेको देखिन्छ, प्रकोपको रूप, कहिलेकाहीँ महामारी। जस्तो उदाहरणको लागि सन् 2022मा डेङ्गुले ठुलो महामारीको रूप लिएको थियो, जसमा कम्तीमा पनि 88 जनाको मृत्यु भएको अवस्था थियो भने लाखौँ मान्छे सङ्क्रमित थियो। आधिकारिक तथ्याङ्क त अब 50-60 हजारको वरिपरि होला, तर धेरै मान्छेले, अधिकांश मान्छेले चेकै गरेन।
तर त्यो बेलामा भयावह अवस्था नै थियो डेङ्गुकोबाट।
त्यो भनेको त्यो जोड्नु भयो भने त लाखौँ मान्छे हुन्छ। हैजाले बेला बेलामा होइन ठाउँ ठाउँमा दुःख दिइरहेको अवस्था छ। पछिल्लो समय सायद नवलपरासीमा केहीको मृत्यु भएको मलाई तथ्याङ्क याद छ।
र बेला बेलामा काठमाडौँमा पनि हैजा फैलिरहेको अवस्था छ र अहिले यो वर्ष पनि हैजा देखिन सुरु भइसकेको छ। यो धेरै ठाउँमा थाहा छैन, तर पहिलोपटक म यहाँ तपाईँसँग कुरा गर्दैछु। काठमाडौँमा हैजा देखिन सुरु भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले यति बेला हामीले चाहिँ जुन रोग के कारणले फैलिन्छ भन्ने कुरालाई लक्षित गरेर यदि के गरी हामीले बच्ने उपायहरूमा ध्यान दिएन भने सम्भवतः कुनै पनि समयमा कुनै पनि रोगले चाहिँ एउटा प्रकोपको रूप लिन सक्ने सम्भावना रहन्छ। अब सबैजना सतर्क रहनुपर्ने हुन्छ।
यहाँले भन्नुभयो डाक्टर साहब, जसरी हैजा देखिन सुरु भइसकेको छ होइन काठमाडौँमा, र मुख्यतः हैजाको कुरा गर्दाखेरि अलिकति झाडापखालाको कुरा गर्दाखेरि तराईमा चाहिँ अलिकति अरू क्षेत्र भन्दाखेरि तराईमा चाहिँ अलिकति बढी मात्रामा देखिने हो।
हो, यसरी भनौँ, त्यहाँ बढी देखिने भन्ने कुरा भन्दा पनि हामीले यसरी बुझ्नुपर्छ, कतिपय रोगहरू चाहिँ तराईमा बढी देखिन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर रोग आफैमा त्यहाँ र त्यहाँ बढी भन्ने चाहिँ मलाई लाग्दैन, त्यो अवस्था कस्तो छ भन्ने भर पर्छ। जस्तो उदाहरणको लागि तराईमा भनौँ एक प्रकारले सन् 2004मा डेङ्गु देखाएको थियो, तर तपाईँले हेर्नुहुन्छ भने त्यहाँ एकदमै होइन हजारौँ लाखौँ मानिसहरू चाहिँ सङ्क्रमित भएको तथ्याङ्क चाहिँ छैन। तर काठमाडौँमा देख्यो सन् 2022मा, सन् 2019मा पनि थियो। पहिलोचोटि ठुलो आउटब्रेक त्यो बेलामा थियो, त्यसको 3 वर्षपछि यो सन् 2022मा देख्यो। मैले यहाँनिर जोड्न खोजेको के हो भन्दा जहाँ चाहिँ बढी मात्रामा मानिसको जनघनत्व बढी छ त्यो ठाउँमा चाहिँ खानेपानी या किटजन्य रोग जे भनौँ त्यो चाहिँ बढी देखिने सम्भावना हुन्छ। तर के चाहिँ फरक पाउँछ भन्दाखेरि चाहिँ काठमाडौँ अथवा सहर बाहिर र भित्रमा चाहिँ सहर बाहिर चाहिँ बस्ती पातलो हुन्छ, त्यसले गर्दाखेरि एकैपटक धेरैजना सङ्क्रमित भएको अलिकति कम सम्भावना देख्छु मैले। तर सहरमा चाहिँ एकैपटक धेरै मान्छेहरू एकदम आवजात गर्ने, जस्तो उदाहरणको लागि फ्लू अथवा कोभिडै लागे पनि धेरै मान्छेहरूको एकअर्कासँग भेटघाट हुने भएको हुनाले सर्न सक्ने सम्भावना त्यहाँ रह्यो भने किटजन्य रोग पनि अब लामखुट्टे यति धेरै छन् होइन अब काठमाडौँमा, त्यसले गर्दाखेरि पनि मानिस धेरै भएको हुनाले टोक्ने सम्भावना बढी भयो, टोकेपछि डेङ्गुको बिरामी पनि हुने भयो र सँगसँगै चाहिँ परीक्षण पनि अब अरूमा भन्दा बढी हुने भयो। यसले गर्दाखेरि चाहिँ अलिक जनघनत्व बढी भएको काठमाडौँ जस्तो सहरमा चाहिँ अलिक बढी देखिन्छ भने तराईमा नदेखिने होइन, सम्भवतः अलिकति परीक्षणहरू पनि कम होला भन्ने लाग्छ मलाई। तर फेरि पनि जनघनत्व जहाँ बढी केन्द्रित हुन्छ त्यो ठाउँमा चाहिँ जहिले पनि सरुवा रोगको प्रकोप या महामारीको रूप लिने गरेको चाहिँ यहाँ मात्र होइन, संसारमा सबै ठाउँमा त्यही नै हो, त्यो अवस्था चाहिँ देखिन्छ।
सरुवा रोगले अलिकति बढी आक्रमण गर्छ।
अब तर विडम्बना भन्नुपर्छ, यदि के गरी चाहिँ सहरभन्दा बाहिर गाउँतिर फैल्यो भने चाहिँ मृत्यु हुने सम्भावना त्यता भयो, किन भन्दाखेरि समयमा उपचार पाएन भने यतातिर चाहिँ समयमै उपचार पाउने भएको हुनाले बिरामी धेरै भयो तर मर्ने सङ्ख्या कम कम भयो।
उपचारको अभावमा।
उता अकल झुकल आउटब्रेक हुन्छ तर मृत्यु हुने सम्भावना बढी हुन्छ। एकदम सिम्पल उदाहरण एउटा रेबिजकै लिउँ मैले। काठमाडौँमा यति धेरै मान्छेलाई टोक्छ, हामीलाई थाहा छ कम्तीमा पनि 500 भन्दा प्लसभन्दा बढीलाई टोकेर अस्पतालमा नयाँ नयाँ बिरामी सुई लाउन आइरहेको देखिन्छ। तर काठमाडौँभित्रको चाहिँ रेबिजकै कारण मृत्यु भएको कम देखिन्छ। किन त भन्दाखेरि उसले नजिकैको अस्पतालमा, अस्पताल नभएर यो फार्मेसीमा गएर सुई एउटा लगाइहाल्छ, त्यसपछि आएर अस्पतालमा आउँछ, भयो लगायो नि। तर काठमाडौँ बाहिर चाहिँ त्यो अवस्था रहँदैन। त्यसले गर्दाखेरि त्यहाँबाट अहिले जहिले पनि हामीले हेऱ्यो भने काठमाडौँ वरिपरिका जिल्लाबाट त्यो चाहिँ उपचारको अभाव र कहिलेकाहीँ परामर्श पनि त्यति भनौँ न सही नदिँदाखेरि पनि मृत्यु भएको चाहिँ देखिन्छ।
हेर्दाखेरि सानातिना रोग देखिन्छन् तर उपचारको अभावमा।
यसरी बुझौँ कि काठमाडौँ बाहिर सम्भावना अलिकति कम होला तर देखिहाल्यो भने मृत्यु हुने सम्भावना बढेर जान्छ। काठमाडौँ जस्तो ठाउँमा चाहिँ रोग फैल्यो भने धेरै मान्छे बिरामी त हुन्छ तर मृत्यु हुने सम्भावना धेरै कम हुन्छ। यो सम्भवतः स्वास्थ्य केन्द्रको जुन एउटा उपलब्धता छ, छिटो होइन, यो सबै पहुँच भनौँ न, पहुँच सहज उपलब्धता भनौँ होइन, त्यो कारणले गर्दाखेरि नै यो दुईवटा यसरी फरक देखेको होला भन्ने मलाई लाग्दछ।
अलिकति त्यसले गर्दाखेरि दुर्गम भेगमा जति पनि छ उपचारको अभावमा अलिकति बढी रोगले आक्रमण गर्न सक्ने सम्भावना हुन्छ।
कहिलेकाहीँ अलिकति जनचेतनाको कुरा पनि आउँछ। अब झाडा पखाला लाग्यो कतिपय झारफुक गर्न पनि गइरह होला होइन, त्यस्तो कुराहरू पनि छन्। कहिलेकाहीँ समयमा पुगे पनि त्यो ठाउँमा भनौँ आवश्यक औषधि कहिलेकाहीँ सर्टेज भएको पनि हुनसक्छ। तर काठमाडौँमा त तपाईँ यता सर्टेज उता सर्टेज भयो उता होइन, मतलब नजिकै छ, यातायातको सुविधा छ, त्यो कारण पनि होला जस्तो लाग्छ मलाई।
अब झाडा पखाला भन्ने बित्तिकै मूलत खानेकुराकै कुरा, खानपानकै कुरा आउँछ होइन? कस्ता खानपानले गर्दाखेरि बढी मात्रामा चाहिँ झाडा पखालाबाट सङ्क्रमण गर्न सक्छ?
यसरी हेरौँ, धेरै मान्छेले सोच्ला बाहिरको स्ट्रिट फुड मात्र खाँदाखेरि होला कि भन्ने लाग्ला। पक्कै पनि त्यो एउटा कारण पनि हो, तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले इनारको पानीहरू पनि पिउने गर्छौँ, त्यस्तै धाराको पानीहरू पनि।
विगतमा यी ठाउँबाट बढी मात्रामा अब किनभने पानी फोहोर हुने गरेको हामीलाई थाहा छ। तर पछिल्लो समयमा चाहिँ एउटा नयाँ माध्यम चाहिँ मैले देखेको छु त्यो फैलिने, त्यो भनेको चाहिँ हामीले जारको पानी। अब यहाँनिर मैले यो जोड्न खोजेको चाहिँ कुनै समय यस्तो थियो, सन् 2015तिर हुनुपर्छ जस्तो लाग्छ मलाई, if I am not wrong. त्यो बेलामा मैले धेरै हैजाको बिरामीसँग कुराकानी गरेको थिएँ र मेरो चासो के थियो भन्दाखेरि यिनीहरूले कहाँको पानी खाएर चाहिँ यो हैजा फैल्यो। अधिकांशले चाहिँ यो जुन जारको पानी पिएको भन्ने कुराहरू आयो, त्यसपछि ट्याङ्करबाट आएको पानी होइन, त्यो जुन ल्याउँछ नि त्यो कुराहरू आयो, र धाराको भनेको मतलब यसरी हेरौँ कि कुनै समयमा धाराको पानीहरू पिउँदाखेरि एकदमै धेरै विभिन्न प्रकारको रोग लाग्थ्यो भने पछिल्लो समयमा अलिकति यो सिफ्ट भएर जारको पानी, किनभने तपाईँ हामीले जहाँ तहीँ हेर्नुभयो भने भनौँ सार्वजनिक स्थलमा भयो, विद्यालयको कुराहरू आउला, कार्यालयको कुराहरू आउला, घरमै पनि होइन।
अथवा घरमा नै भनौँ।
त्यो किन हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि जारको पानी भन्ने बित्तिकै रेडी टु ड्रिङ्क, कसैले पनि त्यसलाई किन उमाल्ने होइन, त्यो सोच्नै त्यही हो।
त्यहाँ चाहिँ राइट, हामीले पनि त्यही नै गर्छौँ।
तर के हुँदो रहेछ भन्दाखेरि मैले विगतको अनुभवहरू हेर्दाखेरि जिल्ला स्वास्थ्य कार्यालयहरू जब अनुगमन जान्छ उहाँहरूसँग मैले कुराकानी गर्दा के पाएँ भन्दाखेरि जुन बेलामा पानीको एकदमै डिमान्ड बढ्छ नि, भत्तै बढ्छ नि त अब गर्मीमा, फेरि पानी अहिले बर्सात भएपछि पानी पनि धारामा अलिकति कम आउँछ, सबैलाई थाहा भएको कुरा हो।
कम आउँछ।
विभिन्न कारणले मेलम्चीमा समस्या होला अथवा यहीँ पनि अब जुन लोकल्ली जुन डिस्ट्रिब्युट गरिरहेछ त्यहाँ पनि समस्याहरू आउला। यो कारणले गर्दाखेरि चाहिँ मानिसहरू बाध्य हुन्छन् त्यो पिउनलाई, भनेको त्यसको माग भत्तै बढ्यो। भत्तै बढेपछि त्यो जुन माग पूर्ति गरिरहेछ त्यहाँ त पुग्दैन, अनि के गर्छ भन्दा कोही कोहीले बजारमा चाहिँ यस्तो खालको पानी ल्याउँछ जुन पानी प्रस्तुति हुँदैन, त्यो पानी चाहिँ सिधै अनि त्यो बन्द गर्दै बजारमा पठाउने गर्दछ।
त्यसमा कोलिफर्म पाइयो।
त्यो कारवाही गरेको नै हाम्रो विगतको समाचारहरूमा पनि छ त्यो। त्यो भएपछि चाहिँ अब चाहिँ यहाँ पानीमा चाहिँ कोलिफर्महरूको त्यो बेलामा मैले जुन बेलामा यसरी पानी जारको पानीबाट पनि, किनभने भर्खर भर्खर सुरु भएको थियो त्यो बेलामा जारको पानी प्रयोग हुने, त्यस्तो हुँदो रहेछ भन्दा धेरै मान्छे अलिकति मलाई हाँसोका पात्र पनि बनाउने, कहाँ हुन्छ यस्तो, यो त पानी त होइन, यो शुद्ध हो, यो त यस्तो हुँदैन, तपाईँले त खै त्यस्तो ठिक बोलाएको छैन जस्तो भन्ने कुरा गर्ने हुन्थ्यो।
शुद्ध पानी हो, प्रशोधित पानी।
तर यो त मसँग त डाटामा थियो, तर त्यसलाई पुष्टि गर्न 3-4 वर्ष या त्योभन्दा बढी समय लाग्यो र आधिकारिक निकायले गएर चाहिँ जब पानीको चेक गर्यो त्यहाँ चाहिँ फेकल कलिफर्म भेट्न सुरु भयो। फेकल कलिफर्म, कलिफर्ममा पनि फेकल कलिफर्म, फेकल भनेको दिशा हो, फेकल कलिफर्म भन्ने बित्तिकै त्यो पानी दिशा मिश्रित हो भनेर बुझ्नुपर्छ। अब झाडा पखालाको अधिकांश कीटाणु हैजा लगायतका कीटाणुहरू त दिशाबाट जान्छ, त्यही कारण त हामीले साबुन पानीले शौचालय गएपछि हात धुनुपर्छ भन्छौँ नि त।
हात धुनुपर्छ।
त्यो पानी जब यो जारको पानीमा आउँछ, अब हेर्नुहोस् तपाईँ हामीले यसलाई उमाल्ने त कुरा भएन, अब त्यो सिधै मजाले यसरी पिइरहेको छ कि भेरी इजी वेमा फैलिरहेछ क्या।
प्रत्यक्ष हाम्रो स्वास्थ्यमा त असर गर्ने भयो त्यसले।
त्यसले गर्दाखेरि यसलाई अलिकति सबै जारको पानी खराब मैले भन्न खोजेँ होइन, तर मैले फेरि पनि भने माग भत्ते बढ्छ, त्यसलाई पूर्ति गर्न बजारमा कहिलेकाहीँ त्यस्ता खालका मानिसहरूले सिधै फोहोर पानी हालेर हेर्दा बाहिरबाट हेर्दा त राम्रो देखिन्छ, त्यो चाहिँ अब घर घरमा पुऱ्याइदिन्छ। इन्ट्रेस्टिङ कुरा एउटा उदाहरण के अहिले पनि सम्झना छ भन्दा ललितपुरमा एकपटक हैजाको बिरामी भेट्यो, भेरी इन्ट्रेस्टिङ। अब कहाँबाट त भयो, खोज तलास त गर्छ होइन, खोज तलास गर्ने बेलामा चाहिँ जो बिरामी थियो उसको घरमा गयो, घर यति राम्रो सफा चिटिक्क हेर्नुहोस् होइन, अब जता हेऱ्यो त्यता एकदम सफा, एकदम मजाले, एकदम राम्रो तरिकाले बस्नुभएको, अब कहाँ खोज्ने, अनि यसो हेर्दा जारको पानी देख्यो, त्यहाँ गएर चेक गर्दा हैजाको जीवाणु देख्यो। हेर्नुहोस् अब भनेपछि तपाईँ हामीले जति राम्रोसँग हात धोयो भने, अहिलेसम्म त हात धुने भनेको छ नि त होइन, शौचालय जाँदा आउँदा हात धुनुहोस् तपाईँ एकदम सुरक्षित हुन्छ भन्दै गर्दा हेर्नुहोस् है कति सजिलैसँग चाहिँ हामीले हालेर पानी पिइरहेको छु, एकदम इजी वेमा पिइरहेको छु।
तर त्यो त फेरि उपभोक्तालाई पनि थाहा छैन।
त्यसले गर्दाखेरि अहिलेको विभिन्न रोगहरू चाहिँ यो पानी मार्फत फैलिने रोगहरू चाहिँ इजी वेमा चाहिँ हामीले व्यावसायिक पानी भनेर चाहिँ मैले त्यहाँबाट चाहिँ हामीले लिइरहेका छौँ। हामीले घट्नुपर्ने हो नि त, हामी बोइल गर्छौँ अथवा त्यो भनौँ न धाराबाट आएको पानी त, त्यही कारण मैले कहिलेकाहीँ अलिकति जोक गरेर पनि के भन्छु भन्दा धाराको पानी चाहिँ बरु मान्छेलाई केही गरेको छैन, यो जुन व्यावसायिक पानीले चाहिँ बिरामी बनाएको छ भने त्यो किन भन्दाखेरि त्यो स्याटर हानेको किन भन्दाखेरि तपाईँले धाराको पानीलाई कहिले पनि विश्वास गर्नुहुन्न, सिधै तपाईँले के गर्नुहुन्छ बोइल गर्ने नै हुन्छ, हुन्छ नि, तपाईँ हामी खानु हुँदैन भन्ने भइसक्यो भनेपछि त्यहाँबाट त हुने सम्भावना भएन।
यतिकै खानु हुँदैन भन्ने मान्यता पनि छ।
पानीमा त्यसमा त्यो पिउसहरू जुन क्लोरिन बेस होइन, त्यसले पनि कीटाणुहरू मार्छ, त्यो गरेर। तर तपाईँ हामीले जुन एउटा किन्ने जुन बोतलमा जुन प्याकअप भएको जुन पानी छ, Then कति इजिली क्या, अब तपाईँ जे गर्नुहोस्, नुहाउनुहोस् कि हात धुनुहोस् कि जे जे उपायहरू अप्नाए पनि इजी वेमा चाहिँ यसरी फैलिरहेको छ।
शुद्ध पानी भन्छौँ हामी।
झन् अहिले त अब जारको पानी त जताततै यत्रतत्र, त्यो बिना त पानी नै होइन कि भन्ने नै भइसकेको अवस्था छ।
अहिले त सबैतिर त्यही नै प्रयोग गर्ने चलन पनि छ।
हो, त्यही कारण मैले सधैँ यो अब मनसुन सिजन भित्रिँदै गर्दाखेरि चाहिँ जब यो रोगहरू फैलिने जुन सम्भावनाहरू बढेर जान्छ त्यो बेलामा चाहिँ हामीले यो अलिकति अनुगमनलाई तीव्रता दिने, प्रभावकारी रूपमा हेर्ने र जसले अलिकति यस्तो नराम्रो काम गर्छ उसलाई दण्डित गर्ने त्यस्तो खालको पनि भइदियो हुन्थ्यो भन्ने मलाई लाग्छ। अब यो चाहिँ अब तपाईँहरूले सुनिराख्नु भयो, हेरिराख्नु भयो होला, जो कोही हुनुहुन्छ होइन, यो त हामीले देखिरहेको हुनाले भन्यो, तर म त्यो निकाय त
केही समय अगाडि काठमाडौँ महानगरपालिकाले पनि पानीमा चाहिँ जारको पानीमा महानगरपालिकाले नै प्रयोग गर्ने जारको पानीमा नै कोलिफर्म पाइयो भनेर जरिवाना तिराएको पनि सुनेका थियौँ हामीले, होइन?
हो त्यो कुनै समयमा मैले भन्दाखेरि कसैले पत्याउँदैन थिए। सम्भवतः म अलिकति अगाडि नै अलिकति अनुसन्धान गर्ने बानी भएर पनि होला, मलाई यो यसमा अलिकति चासो पनि छ, त्यसले गर्दाखेरि धेरै अगाडि भने मैले, तर त्यो बेला भर्खर अलिकति प्रचलनमा बढ्दै गएको अवस्था थियो र कसैले पनि त्यस्तो खास पत्याउँदैन थियो। तर त्यसलाई प्रमाणित गर्न र पुष्टि हुनलाई चाहिँ सम्भवतः 3-4 वर्षभन्दा बढी नै लाग्यो। अनि अहिले मैले जे भनेको थिएँ त्यो कुरा चाहिँ बल्ल अहिले यति बेला राइट रहेछ भन्ने कुरा चाहिँ लाग्छ र जसले पहिला अब त्यति विश्वास गर्नुहुन्न थियो सम्भवतः उहाँले चाहिँ अब त्यो अहिले विश्वास गर्नुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्दछ।
डाक्टर साहब, यहाँले भन्नुभयो जस्तै झाडापखाला चाहिँ अहिले भनौँ हामीले घरमा खाने खानपानले मात्र नभइकन जुन पानीहरू हामीले प्रयोग गरिरहेका छौँ होइन, शुद्ध पानीको नाममा व्यावसायिक होस् अथवा घरबाट नै प्रयोग गर्ने पानीबाट पनि धेरै मात्रामा चाहिँ झाडापखाला फैलिन सक्छ। अब यसको लागि चाहिँ हामी आफै पनि सतर्कता अपनाउनको लागि भनौँ, किनभने अब हामी त जाने बित्तिकै झाडापखाला भयो मेडिकलमा गएर औषधि ल्याएर खाइहाल्ने बानी छ होइन। अब यसलाई चाहिँ यो चाहिँ कतिको राम्रो हेबिट हो कि के हो यो चाहिँ?
होइन, यस्तो छ, अब पहिलो कुरो त बिरामी हुने हामी नै हो, त्यसले गर्दा हामी सचेत नभइकन त कामै छैन हो। अब पक्कै पनि सम्बन्धित निकायको आफ्नो एउटा जिम्मेवारी त हो, त्यसमा त दुई मात्र होइन, तर पनि अब सायद उहाँहरूको स्रोत साधन अब के के छ होइन, त्यो कारणले गर्दाखेरि सायद धेरै कुराहरू गाह्रो होला। त्यसको लागि चाहिँ तपाईँ हामी नै अलिकति बढी सचेत हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसले गर्दा जस्तो उदाहरणको लागि मलाई याद छ 2-3 वर्ष अगाडि कुरा, एकजना महिला जो हैजा प्रभावित भएको थियो, उहाँलाई म कुराकानी गर्दाखेरि उहाँको जुन जारको पानी ल्याइदिने मान्छे केही समयको लागि गाउँ जानुभएको, अर्को व्यक्तिले अर्को ठाउँबाट जारको पानी ल्याइदिनु भयो, पिउनु भयो, बिरामी भयो, हैजा पुष्टि भयो। मैले यो किन जोडेँ भन्दाखेरि चाहिँ हामीले कहाँबाट ल्याउने पानी कहाँबाट आउँदैछ त, हो यहाँनिर सचेत हुनु पऱ्यो।
हामी आफै पनि सतर्क हुन आवश्यक छ।
मैले यो एउटा उदाहरण दिएँ कि कुन चाहिँ अब फ्याक्ट्रीबाट ल्याएको छ होइन, किन भन्दाखेरि उहाँहरूले त राम्रोसँग प्रशोधित गरेर नै पठाउनुहुन्छ, त्यो विश्वासिलो भयो भने जथाभावी जे पाए त्यही, जुन पाए त्यही, अब नामै नसुनेको कम्पनीहरू जो चाहिँ त्यति विश्वासिलो, नामै थाहा नपाएपछि त विश्वास कसरी गर्ने होइन, तर जथाभावी चाहिँ खालि त्यो बोतलमा हालेको भन्दैमा पिउनु भएन भन्ने मेरो एउटा हो। अर्को पक्कै पनि सबैले किनेर खान सक्नुहुन्न, धाराबाट पिउने गर्नुहुन्छ, उमाल्नु पऱ्यो वा एउटा पिउस भन्ने पाउँछ त्यो थोपा होइन, त्यो हालेर पनि त्यहाँ कसरी हाल्ने, कति लिटर हाल्ने सब लेखेको हुन्छ, त्यसको प्रयोग पनि गरेर हामी सुरक्षित बनाउन सक्छौँ भन्ने हो। र अर्को कुरा चाहिँ तपाईँले भनिहाल्नुभयो औषधिहरू कुराहरू सबै आफै गएर लिने भन्ने कुरा छ।
डाक्टरको सल्लाह बिना हामी लिने गर्छौँ।
हामी चाहिँ त्यसलाई रिकमेन्ड गर्दैनौँ, हामी त्यसलाई राम्रो चाहिँ ठान्दैनौँ। सकेसम्म डक्टरसँग सरसल्लाह गरेर, सकेसम्म अझ परीक्षण गरेर होइन हामीले औषधि लिँदाखेरि चाहिँ त्यो प्रभावकारी पनि हुन्छ र यसले गर्दाखेरि चाहिँ एन्टिमाइक्रोबायल रेसिस्टेन्ट भन्छौँ हामीले, यो पनि समस्या पनि हुन सक्ने सम्भावना रहँदैन, मतलब धेरै कम हुन्छ। त्यसले गर्दाखेरि एउटा एन्टिबायोटिकले औषधिले काम गर्न नसक्ने भनेर जुन एउटा विश्वभरि एउटा चिन्ताको विषय त लिएर छ होइन पछिल्लो समय, त्यसलाई पनि एउटा रोक्नलाई धेरै हदसम्म मद्दत हुने। र अर्को कुरा चाहिँ स्वयं आफै पनि यसमा सचेत हुनु पर्यो र डक्टरसँग सल्लाह लिनु पर्यो र त्यो भएपछि चाहिँ आफूले खाएको औषधि थोरै पैसा कममा तर एकदमै त्यसले प्रभावकारी रूपमा काम गर्न पायो। यसरी चाहिँ अलिक हामी अलिक आफै पनि सचेत हुनु पर्यो भन्ने मेरो चाहिँ भनाइ हो त्यसमा।
डायरियाको कुरा गर्दाखेरि अलि हेर्दा चाहिँ झाडापखाला तर कहिलेकाहीँ चाहिँ यसले चाहिँ विकराल अवस्था लिएको पनि पाउँछ, बिरामी बेडमा भएर र उसलाई चाहिँ भनौँ पानीको कमी भएर स्लाइन चढाएको पनि हामी देख्छौँ। के कारणले गर्दा चाहिँ हुन्छ?
यस्तो छ, सिम्पल छ। अब हाम्रो शरीरबाट तारन्तार बान्त यो शरीर डायरिया हुनु होइन, पखाला लाग्नु भनेको त हाम्रो शरीरमा त पानीको मात्रा त रहेन।
पानीको मात्रा कमी।
अलिकति हामीले भन्दाखेरि चाहिँ इलेक्ट्रोलाइट्स भन्छ, लवणहरू भन्छ नेपालीमा होइन, सोडियम, पोटासियम होइन, यस्तो कुराहरू छ, त्यो त एकदम कम हुने भयो। त्यो हुने बित्तिकै हाम्रो शरीरको जुन एकदमै भाइटल अर्ग्यानहरू छ, मुटुदेखि लिएर विभिन्न किडनी होइन, किडनी त फेलरै हुनसक्छ अझ लामो समय एकदमै यो दिशा भएको भए भयो भने त्यो भनेको हाम्रो शरीरबाट चाहिँ आवश्यक तत्त्वहरू चाहिँ कमी हुन जान्छ। त्यो नभएपछि हाम्रो जुन अङ्गहरू छ त्यसले त काम राम्रोसँग गर्न पाउँदैन।
सकेन।
त्यो कारणले गर्दाखेरि पनि त्यो समस्याहरू आउँछ। त्यो चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। र त्यो कारणले गर्दा नै हामीले चाहिँ जीवनजलको जुन कुरा गर्छौँ त्यहाँ चाहिँ हाम्रो शरीरमा के के को कति कति मात्रा चाहिन्छ भन्ने त्यो मिलाएको हुन्छ कि त्यो फर्मुला हुन्छ। त्यसले गर्दा तपाईँ हामी जो कोहीलाई पनि पखाला लागिरहेछ भने कमसेकम त्यो जीवनजल तपाईँले एकदम पाउनुहुन्छ होइन, सहजै पाउनुहुन्छ पसलहरूमा पनि, त्यो चाहिँ घरमा राख्नुहोस्। अझ मैले त के पनि भन्छु भन्दाखेरि यदि तपाईँहरू गाउँतिर हुनुहुन्छ या अलिकति टाढा हुनुहुन्छ, औषधि पसलहरू छैन या अस्पताल छैन भने त केही चाङ त उतैतिर लगेर राखे पनि भयो।
अनिवार्य रूपमा घरमा चाहिँ राख्नु।
किन भन्दाखेरि आफू मात्र होइन, जो कोही पनि त हुनसक्छ नि त बिरामी। त्यति बेला यसले चाहिँ जीवन जल चाहिँ एउटा अमृत जलको रूपमा काम गर्छ भन्छौँ। पहिला पहिला त रेडियोमा हामी सानोमा हुँदा भनाइ पनि थियो जीवन जल अमृत जल भन्ने एउटा गाना पनि थियो, तर अहिले त लगभग छैन त्यो विज्ञापन।
विज्ञापनै आउँथ्यो।
र सँगसँगै अवश्य पनि त्यसपछि चाहिँ अब जीवाणु के होला भन्ने आधारमा हुन्छ। जस्तो हैजामा पनि हामीले सर्टेन एन्टिबायोटिक चाहिँ मिलाएर दिन्छौँ र अरू आवश्यकता अनुसार हामीले उपचार गर्न सहज हुन्छ। त्यो चाहिँ डक्टरसँग सल्लाह गरेर मात्र लिनु होला, त्यो चाहिँ सबभन्दा राम्रो प्रभावकारी हुन्छ भन्न चाहेँ म।
डाक्टर साहब, यहाँले भन्नुभयो जस्तै विशेष त खानपान त ध्यान दिनु पर्यो नै, त्यो सँगसँगै पानीमा चाहिँ विशेष त हामी आफै पनि सचेत हुनु पर्यो होइन, जसले गर्दा चाहिँ गर्मी महिना सँगसँगै मनसुन जन्यमा चाहिँ झाडा पखाला र हैजाबाट चाहिँ एउटा प्रकोपको रूपमा चाहिँ नफैलियोस्।
हो, एकदमै एकदमै यस।
अब त्यो सँगसँगै टाइफाइड भन्ने बित्तिकै नर्मली चाहिँ हामी ज्वरो भन्छौँ, तर यसले चाहिँ अलिकति विकराल रूप पनि लिइरहेको पनि हामी देख्छौँ होइन। यसलाई चाहिँ अब के कारणले गर्दाखेरि चाहिँ बढी मात्रामा गर्मी मौसममा चाहिँ देखिन्छ?
होइन, यस्तो छ, अब खानेकुरा पानी अब सकिहाल्यो कुरो होइन, त्यहाँ इजी नै छ बुझ्नलाई। साल्मोनेला टाइफी भन्छ ब्याक्टेरिया, अब त्यो एकदम नेपालमा धेरै कमन हो, विगतदेखि नै देखिँदै आएको हो। र त्यसले गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ आन्द्रामा प्वाल पर्ने कम्प्लिकेसन हो, त्यो हुन सक्ने सम्भावना रहन्छ लामो समयसम्म उपचार गरेन भने भन्ने कुराहरू छ। र लगायत अरू पछि मल्टी अर्ग्यान भनौँ न, अरू अर्ग्यानहरूमा पनि यसले प्रभाव पार्न सक्छ। आजकल चाहिँ अब टाइफाइड एकदम एकदम सहज तरिकाले परीक्षण पुष्टि गर्ने र एकदम सिम्पल एन्टिबायोटिकले पनि यसलाई सहजै उपचार सम्भव हुने भएको हुनाले अहिले एकदमै यो चाहिँ ठुलो रोगको रूपमा चाहिँ रहेन, सजिलो छ एकदमै, परीक्षण र उपचार एकदम सहज भएको हुनाले त्यस्तो भएको चाहिँ मलाई लाग्छ।
अहिले छैन।
त्यो तर पनि अब गर्मी महिना र मनसुनमा चाहिँ यो देखिने भएको हुनाले चाहिँ हामीले अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ।
टाइफाइड ज्वरो आउने बित्तिकै हामी आफै पनि के गर्छौँ भने मेडिकल जान्छौँ, सिटामोल अथवा फ्लेक्सन खाने हाम्रो चलन पनि छ। अब यो चाहिँ कतिको प्रभावकारी छ?
अब यस्तो छ, त्यो टाइफाइड भन्ने कुरा नै पहिला त परीक्षणबाट पुष्टि गर्नु पऱ्यो, यो त अनुमान मात्र गर्ने कुरा हो। त्यसले गर्दाखेरि अब ज्वरोले एकदम रोक्न सकेन, टेम्पोररी केही छोटो अवधिको लागि लिन सकिएला, तर अब टाइफाइड भन्ने बित्तिकै त एन्टिबायोटिक आवश्यक छ। कुनै एन्टिबायोटिक कहिलेकाहीँ फेरि हामी कल्चर गरेर हेर्छौँ, एन्टिबायोटिक पनि थुप्रो रेसिस्टेन्ट र सेन्सिटिभ भन्ने हुन्छ, सेन्सिटिभिटी र रेसिस्टेन्ट भन्ने हुन्छ। कुन औषधि एन्टिबायोटिकले राम्रो काम गर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले दिइरहेको औषधिले काम नगर्ने भन्ने पनि हुन्छ, प्रतिरोधात्मक भनौँ न, जीवाणुले त्यो विकास गरे आउनसक्छ। त्यो कारणले गर्दा अझ कल्चर गरेर हाम्रो हेर्ने चलन पनि छ। अलिक छिटो आयो भने, अलिक ढिलो आयो भने त हामीले सामान्य टेस्ट गर्छौँ र उहाँलाई त्यहाँ के गरी देख्यो भने चाहिँ हामी औषधि नै सुरु गर्छौँ।
तर पहिलाको तुलनामा चाहिँ अहिले हेर्ने हो भने टाइफाइडमा बिरामी आफै पनि सचेत हुनुभएको अवस्था पनि छ।
अहिले चाहिँ सजिलै परीक्षण गर्न पाइन्छ, त्यसपछि उपचार सहज छ। त्यो कारणले गर्दाखेरि सायद पहिला जस्तो चाहिँ टाइफाइड अलिक कम हो कि भन्ने लाग्छ मलाई, वा भए तापनि उपचार अलिक राम्रै भइरहेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
अलिकति हामी डेङ्गीको कुरा गर्दाखेरि अहिले चाहिँ अलिकति पछिल्लो समय हेरिकन चाहिँ अलिकति कम मात्रामा देखेको अवस्था हो अहिले चाहिँ।
होइन, अब यस्तो छ, डेङ्गी चाहिँ वर्षेनी नै देखिरहेको अवस्था छ, तर ठुलो जुन आउटब्रेकको रूपमा लिएको छ त्यो सन् 2019 काठमाडौँको कुरा सन् 2019 2022 22मा नेपालको इतिहासमा सबैभन्दा बढी मानिसको मृत्यु भएको र धेरै मान्छे सङ्क्रमित भएको। यो सँगसँगै सहरहरूकै कुरा गर्ने हो भने धरानलाई हामीले छुटाउनु मिल्दैन। सन् 2019मा चाहिँ धरानबाट नै यो फैलिँदै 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 काठमाडौँ आएको हो।
डेङ्गी भयो।
सन् 2022मा त काठमाडौँमा एकदम ठुलो आउटब्रेक भयो। सन् 2023मा धरानमा फेरि एउटा आउटब्रेक भयो। मलाई अहिले पनि याद छ, सर्लाहीमा पुरै गाउँ नै डेङ्गु प्रभावित भएको, त्यो जे होस् 2012, 13, 15 कतितिरको कुरा हो, पुरै हाम्रो अस्पतालै भर्ना भएको थियो। सन् 2010तिर होला बुटवलतिर पुरै बिरामी भएर सबै काठमाडौँमा हाम्रो टेकुमा अस्पतालमा भर्ना भएको मलाई अहिले पनि याद छ। भनेको यो र गएको साल इन्ट्रेस्टिङ तनहुँमा अस्पतालमा चाहिँ डेङ्गुले भरे भन्ने न्युज आएको थियो। सो मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ डेङ्गु चाहिँ पपअप हुँदै गइरहेछ, कहिले कता कहिले कता। मैले यसरी भन्न रुचाएँ कि जनघनत्वको हिसाबले त पोखरा, यो काठमाडौँ धरानको कुरा पोखरामा पनि देखियो। पोखराको त सुरुको बिरामी नै टेकुमा मैले नै कुराकानी गरेँ जस्तो लाग्छ होइन। पहिला श्रीमतीलाई भयो, त्यसपछि श्रीमानलाई केही दिनमा ज्वरो आयो र उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ यो त जिन्दगीमा कहिले थाहा नपाएको, टाउको एकदम फुट्ला जस्तो हुने, एकदम ज्वरो आयो, यो गाउँमा के आयो भनेर बुढाबुढीहरूले भन्दै गर्थे अरे। भनेपछि नौलो रोगको रूपमा लियो त्यो बेलामा। सो बिरामीसँग चाहिँ मैले पहिलोपटक कुराकानी नै गरेको थिएँ। That was I think first बिरामी यहाँ आइपुगेको थियो काठमाडौँमा। यसरी चाहिँ यी सहरहरूको बिरामीसँग मैले प्रत्यक्ष कुराकानी गरेको छु, कसरी फैल्यो भन्ने कुराहरू होइन। गएको साल चाहिँ तनहुँको कुराहरू थियो, त्यो त अब त्यही तनहुँमै अस्पतालमा उपचार गरेको भन्ने कुरा न्युजमा सुन्न पाएँ, अब यता त्यति मैले सुन्न पाएन। सन् 2010-11तिर चाहिँ काठमाडौँमा मैले आयातित डेङ्गी देख्थेँ, त्यो बेलामा थिएन। र आयातित यो मानेमा कि दक्षिणी भारतमा हाम्रो नेपाली भाइ बहिनीहरू पढ्न जान्छ, ठ्याक्क त्यो सिजन आएपछि चाहिँ बिरामी भएर नेपाल आउँथ्यो। नेपाल आउँदाखेरि चाहिँ टेकुमा आउँथ्यो। टेकुमा चाहिँ त्यो दसैँ तिहारतिर मै ड्युटीमा हुन्थेँ ओपिडीमा, अनि ठ्याक्कै एकदम क्लासिकल डेङ्गी चाहिँ मैले त्यो बेला देख्थेँ। तर त्यसपछि चाहिँ बालाजु एरियामा होइन देखेँ, हातभरि रातो बिबिरा छ, आँखा रातो भइरहेछ, टाउको एकदम फुट्ला जस्तो छ, टेस्टहरू पोजिटिभ। सुरु सुरुमा पनि मैले नै देख्न सुरु भयो काठमाडौँमा है। र त्योभन्दा अगाडि चाहिँ मैले इन्डियाबाट देख्ने गर्थेँ।
यसका सामान्य लक्षणहरू चाहिँ के कस्ता हुन सक्छ?
लक्षण चाहिँ अब हुन त अब प्रचार प्रसार चाहिँ निरन्तर भइरहेको देख्छु मैले विभिन्न मिडिया माध्यमबाट। ज्वरो आउने, जिउ दुख्ने, आँखाको गेडी खस्ला जस्तो जस्तो हुने, पछाडिको ढाडहरू जोर्नीहरू एकदमै दुख्ने, वाक वाक लाग्ने, खाना मनको त कुरा गर्ने हो भने त जसले खानेकुरा कुरा गर्छ उहीमाथि एकदमै इरिटेट हुन्छ, एकदमै हुन्छ, त्यो समयको अवस्था आउँछ। यो चाहिँ त्यो भयो भने अब म अलिकति रियालिटीमा गएँ। अब पछिल्लो समय चाहिँ मैले डेङ्गुलाई हेर्ने नजरमा केही फरक पनि पाएँ नेपालीको। त्यो कस्तो भन्दाखेरि चाहिँ लामखुट्टेले टोक्यो, डेङ्गु जस्तो लक्षण वा सङ्क्रमण पुष्टि भइसकेको छ, तर सबैजना आफ्नो दैनिक कार्यमा निरन्तर अब चाहिँ हेर्ने दृष्टिकोणमा मैले त्यही कारण यो जोड्न खोजेँ।
केही हुँदैन भनेर अलिकति व्यवस्था गरेको।
र मान्छे आया गरिरहेछ, सिटामोल खाइरहेछ, आफ्नो काममा गइरहेछ। यसलाई चाहिँ मैले नयाँ नाम दिएँ वाकिङ डेङ्गी, वाकिङ हिँडिरहेको डेङ्गी भन्छु मैले, वाकिङ डेङ्गी भने लास्ट इयर मैले गरेँ। तर अब मलाई कता कता हामीले लामखुट्टे नियन्त्रण गर्नलाई हात उठा जस्तो लाग्छ। मैले कहिले पनि देखेन कि हामी डेङ्गुको पुरा एकदम क्याम्पेन गरेर त्यो गरेको। कता कता
फाटाफुट्ट
देखियो कहीँ न कहीँ सानोतिनो वडामा बिचरा, अब कति दिनसम्म गयो मलाई थाहा छैन, तर कतै कतै न्युजमा चाहिँ मैले देख्थेँ। तर यो गिभअप गरे हो भन्छु मैले। अहिले पनि कसैले इन्ट्रेस्टै दिँदैन। अब यदि इन्ट्रेस्ट नदिने भने त कम्पलसरी तपाईँ हामी डेङ्गु सङ्क्रमित हुनेवाला नै छौँ, यसरी बुझ हुन्छौँ नि। यदि त्यस्तो हो भने अब डेङ्गु भयो भने अघि मैले भने हेर्ने दृष्टिकोण त फरक भयो, किन जाने डेङ्गु त के, अब डक्टरले पनि एउटा सिटामोल खा भने त हो नि, झोलिलो चिज खा भने त अरू के भन्छ, मलाई फोनै भनेको छ कतिले, किन आउनु डाक्टर साहब छोरालाई भयो मलाई पनि त्यस्तै छ, म किन आउने भन्छ।
त्यो
भनेपछि वाकिङ डेङ्गी जसलाई मैले परिभाषित गरिदिएँ त्यो चाहिँ अब नेपालमा एकदम व्यापक हुँदैछ। र यदि त्यस्तो हो भने अब मैले स्ट्राटेजी चेन्ज गरेँ। अब यहाँनिर मैले अलिकति नयाँ आइडियोलोजी, हुन त यो कुनै नौलो त्यो ऊ त होइन होइन, त्यो परिभाषा जसलाई डेङ्गु वार्निङ भन्छौँ हामीले, त्यो कुनै एकदम पुरानो होइन, हामीले उपचार गर्ने डक्टरहरूले पढेकै हो। तर त्यसलाई चाहिँ मैले अब समुदाय नागरिकको बिचमा ल्याउन कोसिस गरेँ, सर्वसाधारणको बिचमा ल्याउन कोसिस गरेँ। अब त्यो के हो भन्दाखेरि चाहिँ अब मान्छेहरू यतिकै हिँडिरहेको छ, त्यसमध्येमा केही प्रतिशतलाई त कडा हुनसक्छ, सबैलाई नभए भने त केहीलाई त हुन्छ। यदि त्यस्तो हो भन्यो भने डेङ्गुको वार्निङ साइन भन्ने छ, जसको आधारमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ सम्भावित जटिल अवस्था जान सक्ने सम्भावनाको अनुमान गर्न सकिन्छ है। अब यो के हो भनेर यदि सोध्नुहुन्छ भने यहाँनिर चाहिँ निरन्तर बान्ता हुनु, पेट असाध्यै दुख्नु, एकदम आलस्य हुनु होइन, यो खालको चाहिँ, अनि तपाईँको नाकबाट र गिजाबाट रगतहरू, त्यो चाहिँ प्रत्यक्ष भयो।
महिलाहरूको पनि डिस्चार्ज एक प्रकारको रगतहरू धेरै भएको हामीले पाउँछ।
त्यो पनि कहीँ न कहीँ डेङ्गुको सङ्क्रमण पनि हुनसक्छ।
जबकि मिन्सको समय होइन, तर त्यो उहाँहरूले चाहिँ बाहिरको समयमा धेरै रगत भएको भन्ने कुराहरू चाहिँ हाम्रो डक्टरहरू हामी बिच कुरा हुन्थ्यो, किन यस्तो हेर्नुहोस् न, मलाई अब दाइ नै भन्थ्यो जुनियरहरूले, यस्तो देखिएको छ यो त्यस्तो, त्यो भनेको चाहिँ bleeding, yes that is bleeding.
मेन्सुरेसन पिरियडभन्दा बाहिर गएर पनि डेङ्गुको सङ्क्रमणको
अनि हामीले यसलाई डेङ्गु हेमोरेजिक फिभर पनि भन्छौँ, त्यो चाहिँ राम्रो होइन। अब यहाँनिर आयो है, अब डेङ्गुको नियन्त्रणमा हात उठाइसकेको अवस्था, मान्छेले यसलाई हेर्ने दृष्टिकोण is nothing भन्ने अवस्था हो।
हामी आफै यसबाट मुभ अन हुन सक्छौँ भन्ने।
त्यो भयो भनेपछि अब हाम्रो उद्देश्य के हुनु पर्यो, कमसेकम शून्य मृत्यु दरमा कोसिस त गर्नु पर्यो। त्यो गर्नको लागि चाहिँ के त अब उपाय, कसरी थाहा पाउने? जसरी कोभिड-19मा तपाईँ हामीले अक्सिजनको सेचुरेसन हेर्थ्यौँ, यो कम हुँदै गयो वा सास फेर्न गाह्रो भने तुरुन्त अस्पताल आउँथ्यो भने घर घरमा हुन्थ्यो नि त्यो बेला नि। यो पनि त्यही हो, घर घरमा डेङ्गु छ तर आउन नचाहने हो भने कमसेकम एउटा केही त सङ्केतहरू छ जसले चाहिँ कडा डेङ्गु हुनसक्छ। अघि भने जस्तै तारन्तर बान्त भइराख्नु, गिजा नाकबाट रगतहरू वा शरीर आलस्य हुनु, पेट असाध्य दुख्नु, यो चारवटा चाहिँ तपाईँ हामीले घरमै काम गर्दा पनि थाहा पाउने चिज भयो हो।
शरीर आलस्य हुनु।
त्यसपछि तपाईँ अस्पतालमा गएपछि परीक्षण गरिन्छ, परीक्षण गर्दा अरू तिनवटा थपिन्छ। त्यो भनेको चाहिँ भिडियो एक्सरे गर्दा, एक्सरे गर्दा छातीमा पेटमा चाहिँ पानी जमेको होइन, त्यो एभिडेन्स। रगत जाँच्दा प्लेटलेट भन्ने हुन्छ, काउन्ट प्लेटलेट है, तपाईँहरूले सुनिराख्नु भयो, त्यो एकदम तीव्र गतिमा घटेको हुन्छ, त्यो खालको चाहिँ अवस्था हुन्छ होइन भने। अनि यदि परीक्षण गर्दाखेरि कलेजोको आकार बढे हुन्छ या सुन्नेको हुन्छ भनौँ,
डेङ्गुको कारणले गर्दा नि हामीले नेग्लेक्ट गर्दाखेरि पनि यीहरू चाहिँ हुनसक्छ।
कारणले गर्दा होइन। मैले अहिले डेङ्गुको वार्निङ साइन कुरा गर्दैछु। पहिलो चारवटा घरमै बसेर थाहा हुन्छ, सो व्यक्ति चाहिँ यदि अस्पताल गयो भने अरू तिनवटा परीक्षण गर्दाखेरि चाहिँ ट्याक्क यो 4 र 3 जोड्नुभयो भने यसलाई विश्व स्वास्थ्य सङ्गठनले परिभाषित के गरेछ त, डेङ्गुको वार्निङ साइन भनेको छ, चेतावनीमूलक सङ्केत भनौँ न।
परीक्षणमा गयो।
अब यो भयो भने धेरैभन्दा धेरै मान्छे चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ जटिल अवस्थामा जान सक्ने सम्भावना रह्यो। अब मैले यो किन तानेर यसको आवश्यकता किन देखाएँ भन्दाखेरि मैले भने लामखुट्टे अब कसैले त्यसलाई नियन्त्रण गर्नेतिर त्यति चासो दिनु छोड्यो, गिपअपै गरिसक्यो, सङ्क्रमित त हुनेवाला नै छ, तपाईँ हामी जो कोही पनि हुन्छौँ, फेरि हामी कोही पनि अब अस्पतालमा जानेवाला छैन। त्यस्तो हो भने हामीले कोभिड-19को मोडल जस्तै जुन तरिकाले त्यो बेला हामीले भन्थ्यौँ त्यसरी नै अब यसलाई चाहिँ नौलो तरिकाले यो अहिले मैले जुन 7वटा भने होइन लक्षण र चिन्हहरू, यो कुनै एकदम नौलो होइन, तर यो भइरहेकोलाई चाहिँ जसरी हामीले चाहिँ डेङ्गु लाग्यो भने के हुन्छ भन्दा ज्वरो आउँछ, जिउ दुख्छ भनेर जसरी भन्ने गर्छौँ त्यसरी चाहिँ अब यसलाई पनि प्रमोसन गर्नु पर्यो, यसको पनि आक्रामक तरिकाले चाहिँ जानकारीहरू चाहिँ फैलाउनु पर्यो। किन त? किन भन्दा अब मान्छेहरू आउँदैनन्, यसलाई हेर्ने तरिका दृष्टिकोण पहिला कुनै समय डेङ्गु भनेर तर्सिन्थ्यो भने आजकल छैन हो।
अस्पतालै जान्थ्यो चेकअपको लागि।
यो अवस्था देख्यो भने चाहिँ तपाईँहरू अब चाहिँ अस्पताल जानुहोस् भनेर मैले खास अलिकति यो जोड दिन चाहेँ र यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। तर यो डेङ्गुको वार्निङ साइन नदेखिँदैमा जटिलै हुँदैन भन्ने होइन, कि थोरै मानिसलाई त्यो पनि हुनसक्छ, तर अधिकांश मान्छेमा यो जुन चिन्ह अथवा सिम्टम्स भनौँ न, लक्षणहरू देख्यो भने चाहिँ त्यो सम्भावना एकदमै बढेर जान्छ, जटिल अवस्था भन्ने हो। कमसेकम परामर्श लिनुहोस् होइन, उहाँले अब नजिकै होइन क्लोज कन्ट्याक्टमा रहिराख्नुहोस् भन्न पनि सक्नुहुन्छ भने आवश्यकता अनुसार कहिलेकाहीँ त अस्पताल भर्ना गर्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ चिकित्सकले हेरेर केस बाई केस भन्ने कुरा हो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र विशेष त सरुवा रोग भन्ने बित्तिकै गर्मी महिनामा अलिकति जाडोमा भन्दा बढी मात्रा महामारीको रूपमा फैलिएको पनि हामी विगतदेखि नै हामीले अभ्यास पनि गरिरहेका छौँ भनौँ होइन। र विशेष त खानपानमा चाहिँ कस्तो खानपान खाने, कसरी ध्यान दिने हामी आफैले पनि?
एकदम सामान्य छ, हामीले धेरै भन्दै आएका छौँ, स्कुलहरूमा पनि बच्चाहरूमा पढाइ हुन्छ। त्यो भनेको पानी एकदम सुरक्षित शुद्ध हुनु पर्यो, नम्बर 1 त्यो हुनु पर्यो। अझ मैले खानेकुरा र पानी लगभग उस्तै हुन्छ, खानेकुरा मैले त्योभन्दा पनि पानीको जोड दिएँ, किन भन्दाखेरि यो एक ठाउँमा त्यो पानी वितरण गर्ने चाहिँ एक ठाउँमा कन्टामिनेसन भएपछि धेरै ठाउँमा पुग्छ क्या। सो रोग सजिलैसँग ट्रान्सफर हुने चाहिँ पानी।
शरीरमा त हाम्रो त बढी मात्रामा पानी नै हुन्छ।
अनि फेरि हाम्रो गर्मीमा पानीको मात्रा बढी चाहिन्छ, त्यसले गर्दाखेरि पानी चाहिँ स्वच्छ र सुरक्षित हुनु पऱ्यो, खानेकुराहरू राम्रोसँग पकाएको हुनु पऱ्यो, बासी जताभावी खानु भएन, किन भन्दाखेरि कतिपय खानेकुराहरूमा कीटाणु उम्लिसकेको हुन्छ होइन। त्यो कुराहरू भयो भने अब किटजन्य रोगमा चाहिँ यदि हामीले हेर्ने हो भने अब त्यो भन्न त सजिलो छ, लामखुट्टेको टोकाइबाट बच्नुहोस्, को बच्न सक्छ? I don't think so. तपाईँ पनि बच्न सक्छ, म पनि। यो त दिनमा सक्रिय हुने बढी। अनि तपाईँ हामी जस्तो उदाहरणको अहिले नै हामी कुराकानी गर्दा गर्दै टोक्यो भने न तपाईँ हामी लामखुट्टेलाई नटोको भन्न सक्छु, न त्यो लामखुट्टेको पछि गएर त्यसलाई मार्न सक्छु, नो वे। त्यसले गर्दाखेरि मैले जहिले पनि भन्छु, हामीले यदि के गरी लामखुट्टे नियन्त्रण गर्नलाई छोडेको हो भने तपाईँ हामीलाई अवश्य टोक्नेछ र जति धेरै टोक्यो त्यति चाहिँ डेङ्गुको सम्भावना हुन्छ। डेङ्गी त एउटा नाम मात्र भयो, डेङ्गु जस्तै अरू विभिन्न भाइरसहरू पनि छ। चिकनगुनिया भाइरस भन्ने थियो पहिला पहिला चाहिँ यसको परीक्षण हुने गर्थ्यो भने अहिले चाहिँ किन थाहा छैन, त्यति परीक्षण गरे म देख्दिनँ।
अलिकति सरकारी तौरबाट पनि अलिकति इनिसिएसनमा चाहिँ कमी नै छ
अनि त्यो चाहिन्थ्यो भन्ने लाग्छ, गरे पनि थियो तर स्थगित गरे। चिकनगुनिया भाइरस चाहिँ नेपालमा पहिलोपटक मैले पत्ता लगाएको है। तर त्यसले चाहिँ डेङ्गु जस्तो चाहिँ अवस्था अलिक सृजना नगर्ला भन्ने हो होइन, तर पनि भारतहरूमा अरू विभिन्न देशहरूमा गरेको अहिले पछिल्लो अनुसन्धानहरूले चाहिँ यो पनि त्यति राम्रो चाहिँ होइन, यसले पनि खराब गरेको छ, मानिसको मृत्यु पनि गराएको छ। नेपालमा चाहिँ मैले तथ्याङ्कगत 3 जनाको मृत्यु भएको मलाई थाहा छ, कुनै समयमा त्यो तथ्याङ्क देखेको थिएँ मैले। र असाध्यै असाध्यै पीडा दिन्छ यसले। फेरि चिकनगुनिया भाइरस लाग्यो भने एकदम यो जोर्नी त्यो जिउ त कटकटै उठ्नै नसक्ने त्यति पेनफुल हुन्छ है, त्यो खालको छ। र डेङ्गु र चिकनगुनिया दुवैले चाहिँ यति धेरै पेन गराउँछ कि मलाई धेरै बिरामीले भनेको छ डेङ्गुको आउटब्रेक हुँदा सन् 2022मा कोभिडले 2-3 पटक मलाई सङ्क्रमण गर्यो, तर डेङ्गुले योपल्ट मलाई जुन तरिकाले दुःख दियो त्यो चाहिँ मेरो शत्रुलाई पनि नहोस् भनेर मलाई भनेको अधिकांशले भनेको छ। त्यति साह्रो दुःख र त्यति दर्दनाक हुन्छ क्या, भले यसले चाहिँ जिउँदै मार्यो भन्छु मैले चाहिँ। मृत्युदर एकदम कम होला तर तपाईँलाई फटाक फटाक बनाउँछ, खाना पनि दिँदैन होइन, जिउ असाध्यै कसैले छुन आए पनि मलाई नछुनु, मलाई त एकदमै दुख्छ भनेर। यसको पहिला पहिला सुरु सुरुमा नाम ब्रेकबोन फिभर भन्ने थियो, यसको यसलाई बुझ्थ्यो ब्रेकबोन फिभर, अब नामै काफी छ, फिभर त फिभर, ब्रेकबोन भनेको हड्डी भाँच्दाखेरि कस्तो दुख्छ त्यही नै हो, एकदमै पेन हुन्छ।
शरीर धेरै मात्रा
दुखाइको अर्को नामै मैले डेङ्गु नै भनिदिन्छु। त्यस्तो छ।
हस् डाक्टर साहब, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँहरूले बोलाइदिनु भएकोमा।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालका डाक्टर सरुवा रोग विशेषज्ञ शेरबहादुर पुनसँग कुराकानी गऱ्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन्छु। सरकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।